दर्शकबिन, अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 को 3 नम्बर पुलबाट हल्का माथि। यहाँनिर चाहिँ आज सानु कान्छा दोङको चाहिँ एकदम खराब स्थिति भएकोले हामी चाहिँ यहाँको स्थानीयवासीहरूले हामीलाई सम्पर्क गर्नुभयो र सम्पर्क गरेर चाहिँ यहाँ सानु कान्छा दोङको हल्का खराब स्थिति छ र आर्थिक अवस्था पनि कमजोर छ, यसो तपाईँहरूले भिडियो बनाएर मिडियाकर्मी मार्फत केही आर्थिक सहयोग अथवा केही सहयोगको अपेक्षा राखेर चाहिँ हामीलाई यहाँ बोलाउनु भएको छ र हामी चाहिँ अझ यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, सानु कान्छा दोङज्यू हुनुहुन्छ हाम्रो अगाडि। विगत लामो समयदेखि चाहिँ उहाँ बिरामी हुनुहुन्छ र उहाँलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न हस्पिटलहरूमा उपचार गर्न लग्दा पनि उपचार सम्भव भएको छैन र घरको आर्थिक स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा छोरी हुनुहुन्छ, एउटा श्रीमती, दुईटा छोरी हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ अहिले आर्थिक स्थिति पनि कमजोर भएको हुनाले चाहिँ उहाँहरूले बुवालाई या भनौँ आफ्नो श्रीमानलाई चाहिँ राम्रो अस्पतालमा चाहिँ उपचार गराउन सकेको छैन र उपचार गराउने सम्मको उहाँहरूसँग अहिले आर्थिक स्थिति पनि छैन। त्यो आर्थिक स्थितिहरू कमजोर भएको हुनाले चाहिँ यहाँ राम्रो उपचार नपाएर चाहिँ यहाँ कान्छामान दोङको अवस्था अहिले एकदम गम्भीर छ। तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण यो भिडियो जसले हेर्नुहुन्छ, यो भिडियो हेर्नेहरूले चाहिँ सकेसम्म तपाईँहरू सक्नुहुन्छ भने